अचार कस्तो लाग्यो?
अचार त पिरो।
पिरो छ, मिठो भयो। ल अनि सकिदियो।
च्यानललाई सब्सक्राइब र लाइक गर्नु। हेलो गाइस,
नानी स्कुलबाट आएको हो तिमी?
ह।
अब खाजा के खाने त आज?
खाजा रोटी।
आज रोटीको पका के गरेको तिमीले? छोड,
चलाउन
अब ग्यास बालेर पकाउनु पो पर्छ त हौ। र छिटो रोटी पाकिहाल्छ अब। चरररररररर ल यसले पुछ्छ सानो, केले पुछ्छ? घिउ दिएर हालेँ कि क्या हो मैले? ए पहिलोपल्टको रोटी चाहिँ तिमी खाऊ है।
मामु, तपाईँले पुछेको पुछ त नानी भन्नु भिडियो पुछ त नानी गर्नु भएन नि भने नि यो बन्दुकले हान्दै गर्दैन।
त्यसो गरिहाल्छ नि, जे कुराको पनि समय आउँछ नि त छोरी। समय नआइकन त के हुन्छ होला र, त के हुँदैन। अब रोटी चाहिँ खाइन्छ समयमै, कोदाका रोटी।
वाह मामु, उता।
पहिले पहिले हामी सानामा कोदोको रोटी
खान्थ्यौ कि खान्थेनौ?
खान्थ्यौँ।
सानोमा के के खेल्नुहुन्छ?
अहिले एकछिनमा भन्ने, अहिले खाँदै भन्ने हस्।
ल।
के सकिन्छ भनेको नि तिमीले? त अनि चम्ची चाहिँ कहाँ फाल्यौ नि? यहाँ रोटी चलाउन पो हो त मैले पुछ भनेको त। उहाँ फ्रिजमा पो राखेको छु नि त। यो यहाँ रोटी उता गर्नुपर्छ। यो रोटी गर्ने बेला भइसक्यो। तिमी चाहिँ ए भाग नानी भाग।
भाइलाई भन्नु छुप्नेको लागि जग्गा नै।
त्यस्तै हो, सागो र ठाउँ भएपछि एक हातले मोबाइल समातेर एक हातले गरेको रोटी बाङ्गो बाङ्गो भएछ। ल मिठो छ घिउको।
भिडियो अर्काको घर देखाउन गइरहन्छु।
सट्ट अब छोपिदिने।
स्कुलको नि क्यान्डी जस्तै भयो।
क्यान्डी जस्तै भएर अर्को राम्रो भएको छ क्या। यो खै सुरुको बाङ्गो भयो। यहाँ अहिले पर्ख है, अहिले यो पाक्दै गरेको एकदम राम्रो भएको छ।
स्क्वायरवाला बनाउँदैन।
यहाँ अहिले म तिमीलाई देखाइदिन्छु ल। यहाँ हेर, यो कुन सेपमा भयो त? दामी भयो। सुरुको त जहिले पनि बिग्रिन्छ क्या, जस्तो पनि। यस्तो विधि घिउ हालेर चिल्लो खाएपछि बाँचिन्छ होला।
यो तपाईँको, यो मेरो।
ल, म यो त मलाई चिल्लो मन पर्दैन, म सुक्खा बनाउँछु भन्दै थिएँ। चिल्लो रोटी मनै पर्दैन।
यो चिल्लो होइन, सुक्खा। त्यो चाहिँ चिल्लो।
मलाई चाहिँ नुन खुर्सानीसँग खान मन लागेको रहेछ यो कोदोको रोटी। तिनै दिन खान मन लागेको। आज चाहिँ म खान्छु। रोटी खाने होइन, अचार पनि खाने तिमी?
रोटीलाई सार्नु पर्यो।
रोटी देखेन नि त।
रोटी।
रोटी खानु त म सम्झना बनाइदिन्छु। सिँगा रोटी ल्याउ त, सिँगे रोटी ल्याउ त। यतापट्टि चाहिँ खाउ न, खाउ भने मोबाइल हेर्नु खाऊ त, खाउ न। त्यो नखोल है, केही पनि नखोल, केही पनि हुँदैन।
यसबाट त आवाज नै आउनु।
तिमी ढिलो हुन्छ जस्तै छ आज रोटी खान। कोदोको रोटी मलाई त मिठो लाग्यो।
मामु भन्नुहोस् न अब त तपाईँ।
ए हामी सानोमा के खेल्थ्यौँ भनेको, यो रोटी यहाँ राख नि त प्लेटमा।
ल
हामी सानोमा माछे काँडा खेल्थ्यौँ होइन।
भान्सा कसरी खेल्नुहुन्छ?
माछे काँडा भनेको त लब्बड हुन्छ क्या सानो, प्लास्टिकको लब्बड हुन्छ, टायरको लब्बड हुन्छ। अनि त्यो लब्बड चाहिँ
मलाई थाहा त्यो रबरको तपाईँ बल बनाएर खेल्नुहुन्छ है?
चुङ्गी बनाएर यस्तो खुट्टाले चुङ्गी बनाएर खेल्थ्यौँ।
चुङ्गी
अनि
चुङ्गी कस्तो हुन्छ र?
चुङ्गी पनि त्यही लब्बडकै हुन्छ, त्यही टायरको लब्बड मसिनो पारेको हुन्छ, यहाँ कपाल बाँध्ने हुन्छ नि, दुईपल्ट बाँध्ने हो त्यस्तै हुन्छ। अनि त्यसो खेल्थ्यौँ। अनि कसरी चाहिँ अनि भाँडाकुटी होइन, भाँडाकुटी पछि अनि गट्टा।
भाँडाकुँडी कसरी बनाउनु?
भाँडाकुटी त हामी बाख्रा हेर्न अनि वस्तु हेर्न जाँदाखेरि, घाँस काट्न जाँदाखेरि होइन, अनि घरैमा पनि माटोकै भात पकाउने चुल्हा बनायो है, माटोको चुल्हा बनायो, माटोकै थाल बनायो।
केमा भात के भएको के भात चाहिँ कुन थियो?
भात चाहिँ जस्तै हुन्छ नि के के पत्ताहरू त्यस्तोहरू, माटो ढुङ्गाहरू, ढुङ्गालाई मासु बनाउँथ्यौँ। झारहरू हुन्छ नि त्यस्तो झारहरू फुलेकोहरू त्यस्तोहरूलाई।
अब अर्को
अनि यस्तो गट्टा खेल्थ्यौँ। अनि त्यो
मान्छे न गट्टा खेल्नुहुन्छ।
ढुङ्गाको सानो सानो ढुङ्गाको 5वटा ढुङ्गा हुन्थ्यो, अनि कि 7वटा।
गाइस, यो अचार त धेरै पिरो त्यही भयो।
पिठो भयो, बिस्तारै खाऊ ल।
ल अर्को
अनि त्यसपछि गोटा अनि आसपास
आसपास कसरी
हाइड एन्ड सिक क्या, आसपास खेल्थ्यौँ। अनि
आइरन कसरी खेल्नु?
लुक्ने, जस्तै म लुक्छु, धेरैजना हुँदाखेरि धेरैजना भयो रुको, एकजना
तपाईँ खजाना खजाना खेल्नुहुन्छ कि हुन्न?
आयो सुनेको खजाना खजाना त मैले
खजाना खजाना भने नि थाहा नि, एउटा यहाँ छुपाउँछन् नि, अनि यहाँ छुपाएपछि आँखामा पट्टी बाँध्छन्, अनि त्यो मान्छेलाई ढुन्नुपर्छ।
हो र,
यसरी आमाले भन्नुभयो। आमा पहिला पहिला सानोमा खेल्नुहुन्थ्यो त गाउँमा
खजाना लुकाउने बाजी होला त।
र
हाम्रोतिर त्यस्तो थिएन। हाम्रो त्यस्तो किन हो, मिठो लागेन नि रोटी? नो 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 भयो, त्यति खाऊ। कोदोको रोटीले त एकदमै तागत दिन्छ छिटो। यति खाऊ तिमी, यतिमा खान्छु ल। अनि मोटाइन्छ, मोटाइन्छ। तिमीलाई मोटाउन मन लाग्दैन नि त।
त्यो एउटा के भन्छ छुर खेल्थ्यौँ,
लुकुडिम खेल्नुहुन्छ?
लुकिडिम अनि छुर।
कसरी लुकुडिम खेल्नुहुन्छ? भन्छ न लुकिडिम।
लुकिडिम खेल्दाखेरि त लुक्ने अनि जो डुम हुन्छ त्यसले त लुकेको मान्छेलाई खोज्नुपर्ने हो क्या।
लुकिडिम के यस्तो पक्र्ने, यसरी के अरे के भन्थ्यो रे,
अँ छुर
अर्कै भन्छ रे, कबड्डी कबड्डी,
ए कबड्डी कबड्डी, यस कबड्डी कबड्डी पनि। अनि अर्को उ त्यो थियो।
यसरी कबड्डी कबड्डी पक्रे
अनि एउटा त्यो यस्तो कोठे कोठा हुन्छ नि, ती गर्दै खेल्थ्यौँ हौ, ती ती भन्थ्यौँ।
भनिसक्दै कहानी एउटा तपाईँको गाइजलाई। भनिसक्दै तितीको कहानी तपाईँको।
ती ती हुन्छ कि नानी?
तपाईँले ती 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 खेल्नुहुन्थ्यो नि, एकपल्ट बिहोस गर्नुभएको थियो है, भनिस त।
त्यसपछि त्यस्तो थियो। अनि त्यसपछि अनि त्यो यस्तो भयो क्या, भोक लागेको थियो अनि खाली पेटमा खेलेको खेलै खेलेको खेलै खेलेको गरियो नि त। खाएपछि अनि त्यो पानी पनि खाइएको थिएन, खेलेको खेलै खेलेको गर्थ्यो। अनि त्यो खेल्दाखेरि अनि रिङ्गटा चलेर अनि ढलेको क्या।
अनि ढलेर कत्रो घाउ भएको थियो, कति
यस्तो कुइनामा घाउ भएको थियो लडेर।
देखाएन।
अहिले सानो कति 10 वर्षको कुरा हो।
फोटो खिच्नु भएको थियो कि भएको थिएन?
त्यतिखेर मोबाइल फोटोहरू केही त जमाना, फोटो त स्टुडियोमा गएर खिच्नुपर्छ छोरी, तिमीहरूको जस्तो यो मोबाइल बोक्ने हात हातमा फोटो थिएन। ल खाइ पनि सक्यो। अब के भन्छौ त अन्तिममा भन त तिमी। लु बिदा गर।
Bye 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 bye.
कस्तो लाग्यो त आजको खाजा? कोदोको रोटी कस्तो लाग्यो?
मिठो
अचार कस्तो लाग्यो?
अचार त पिरो।
पिरो छ? मिठो भयो? ल अब दर्शकहरूलाई के भन्छौ त?
Bye bye.
अनि ल के भन्छौ भन त, अनि सकिदिउँ।
च्यानललाई सब्सक्राइब र लाइक गर्नु।
ल बाई आजलाई चाहिँ।
बाई।